आहा, त्यो पुरा भुतै आएको। यता त खै चुपचाप छ त। डर लाग्छ। डेन्जर भूत हो क्या यार। Wow. Hello everyone, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु भने आज म कहाँ गएँ, के गरेँ भन्ने कुरा तपाईँहरूले माथिको टाइटल थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो। आज म विशेष गरी भूतघर जाँदैछु साथीहरू। भूतघर पनि अब त्यो साँच्चीकै भूतघर नभइकन यो चाहिँ मानव निर्मित भनौँ न भूतघर रहेको छ र त्यहाँको रियाक्सनहरू पनि म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। रियाक्सन पनि बवाल आउनेवाला छ। सो त्यहाँको भ्यूहरू के कस्तो रहेको छ, त्यहाँको दृश्यहरू के कस्तो रहेको छ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। सो तपाईँहरूले यदि यो भिडियोलाई सिरियसली रूपमा नलिदिनु होला, किनभने त्यो चाहिँ अब मानव निर्मित हो नि त, साँच्चीकै रियल भूत त होइन कि भूतघर त होइन कि जुन चाहिँ रियालिटीमा नभई त्यो चाहिँ जुन मानव निर्मित रहेको छ, जुन रियाक्सनहरू के कस्तो आउनेछ त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। अघि नै भनिसकेँ भने मूलत यो भिडियो बनाउनुको तात्पर्य भनेको उहाँले इन्टरटेनमेन्टको लागि मात्रै हो, र इन्टरटेनमेन्टको लागि मात्रै यो भिडियो बनाएको हो साथीहरू। सो तपाईँहरूलाई यदि भूतदेखि डर लाग्छ भने होइन, भूतघरदेखि डर लाग्छ भने कृपया यो भिडियो चाहिँ एक्लै नहेर्नु होला, साथीभाइहरू समक्ष बसेर हेर्नु होला भन्न म चाहन्छु। सो अब उतैतिर गएर भेटौँ है त साथीहरू। फाइनली साथीहरू, म चाहिँ यो भूतघरमा पनि आइसकेको छु। भूतघरको लागि म भित्र छिरिसकेँ। तपाईँहरूले माथिको भिडियोबाट पनि थाहा पाइसक्नुभयो भने यहाँको भूतघर चाहिँ के कस्तो रहेछ। सो यहाँ चाहिँ अब साथी लिएर आउनुपर्ने हो, तर म एक्लै आएको छु। एक्लै आए पनि म मस्त तपाईँहरूलाई देखाउने नै छु साथीहरू। सो हेर्दै गर्नु होला। कता रहेछ त खै, यता यता हेरौँ त, यता त देखाइरह त। फाइनली साथीहरू, म यो भूत घरभित्र पनि लगभग छिरिसकेको छु। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। फाइनल्ली पुरै भूतै हो कि क्या हो साथीहरू। अब यतापट्टि म पस्नेवाला छु। यतापट्टि के के छ त खै। वाउ, के हो घाँस घुर्रा नि गर्दैछ साथीहरू यता त। ओ my God. अनि यता के छ? आइच, यो त अब अर्को कराउने होला। के कराउँछ त? आइच, डरै लाग्छ। खतरा खोल्दो रहेछ नि। ओ my God, डरै लाग्छ हौ साथीहरू। एक्लै आएको हेर्नु न, एक्लै आएको डर। यता नि के खतरा खतरा रहेछ त है। आहा, तर भूत घर आउँदै गर्दाखेरि डर चाहिँ डेन्जर आउँछ साथीहरू। हेर्नु न, के ढेङ्ग्री ढेङ्ग्री खोल्दो रहेछ। के हो? आहा, सुई सुई खोल्दो रहेछ हौ, डरै लाग्दो। यता What is this? आहा, के हो? डेन्जर रहेछ साथीहरू, डेन्जर। आहा, के पुरा भूतै आएको। ओहो, ओ my God, के गराएर गिरी गर्छ हौ साथीहरू। एक्लै आएको किनभने डर त लागेको छैन तैपनि। डेन्जर छ डेन्जर।
यो हारो अति बनाउँछ नि। Oh my God. यता के गरायो? यता गरायो। Oh my God. Danger डर लाग्दैछ नि त यता त। अब यता जानु पर्यो। खतरा खतरा छ नि, जो डरै लाग्दैछ हौ साथीहरू, एक्लै आइदिएको म त झन्। So very dangerous. Height. यता के हो यो? यता के हो यो? यता खोइ चुपचाप छ त। साथीहरू म त मस्त बत्ती बालेर हेरिरहेको नि, डरै लाग्यो ल। यता त के छ यहाँभित्र, के हो यो? Oh my God, this is dangerous है। यता पनि के हो? ओ पुरा अँध्यारो अँध्यारो छ त है। है यहाँ त खासो खुसो केही नि गर्दैन हौ। डेन्जर भूत हो क्या यार। आमामामा क्या डेन्जर छ त भूत। डरै लाग्यो हौ मलाई त, अँध्यारो केही छैन हौ यहाँ त। के हो यस्तो यो? सही रहेछ ल। फाइनली साथीहरू भूतघर पनि हेरियो होइन, नडराइकन हेरियो। जो ड्याङ ड्युङ गरेर आउँदैछ, जो रमाइलो लाग्यो मलाई, एक्लै आएको थिएँ। सो तपाईँले नि हेरेर मस्त आनन्द लिनुभयो होला भन्ने पूर्ण आशा राखेको छु। सो जस पुरा भित्र त अँध्यारो हुन्छ, पुरै टन्नै अँध्यारो, के पनि नदेखिँदैछ। सो रमाइलो भयो जस। ल यता चाहिँ फुड स्टल रहेछ, जस रमाइलो लाग्यो। फाइनली साथीहरू म चाहिँ भूतघर पनि गएर आइसकेँ। जस एकदम बवालै रमाइलो भयो कि भूतघरमा, पुरा त्यो ट्याटेर टिटी नि कराउनु रहेछ है। एक्लै गएको, साथी लिएर गएको भयो भने अब मजै हुन्थ्यो होला, तर एक्लै जाँदाखेरि नि बवालै मजा भयो क्या। जति पनि मजा लिनु थियो, जुन इन्टरटेन हुनु थियो, साथी लिएर गयो भए आधी मात्रै हुन्थ्यो भने एक्लै गएपछि झन् फुल भयो क्या। जस्तो 50% हुन्थ्यो भने 100% नै मजा आनन्द आयो, बबालै रमाइलो भयो कि। पुरा त्यहाँभित्र त अँध्यारो न अँध्यारो हुन्छ साथीहरू, बाहिर पुरा घाम लागिरहेको थियो, भित्र त अँध्यारो, लास्टै अँध्यारो हुन्छ। अनि त्यहाँभित्र त हे रे हि के के टाटा टिनी गर्नु रहेछ है। जस रमाइलो लाग्यो। सो तपाईँहरूले माथिदेखि हेरेर आइसक्नुभयो, यतिन्जेलसम्म तपाईँहरूले भिडियो स्किप नगरिकन यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने भिडियो के कस्तो रह्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ भने भिडियो मन पऱ्यो भने एक लाइक पनि गर्न सक्नुहुन्छ। र यदि केआर बेतेनी भ्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर यो केआर बेतेनी फ्यामिलीमा तपाईँहरू जोडिन सक्नुहुन्छ। यस्तै खालको नयाँ नयाँ खालको जुन इन्टरटेन र कमेडी खालको भिडियो र इन्ट्रेस्टिङवाले भिडियो हेर्न तपाईँहरूले आउँदा दिनहरूमा पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ सब्सक्राइबसँगै नजिकैको बेल आइकनलाई पनि प्रेस गर्नुपर्ने हुन्छ। लगभग 5 चाहिँ बज्न पाएको छैन, मस्त पानी पर्न लागिरहेको छ, अँध्यारो भइसक्यो कि लास्टै अँध्यारो भइसक्यो। सो अब भुतघरमा गएर अँध्यारो भएको कि यो जस्तो नि अनुभूति भइरहेको छ, त्यो चाहिँ होइन, पानी पर्न लागिरहेको छ। Let's see you again, tata, bye bye.